जिल्लाको मायादेवी गाउँपालिकामा रहेको श्री छत्रपाली तीर्थादेवी माध्यमिक विद्यालय पछिल्लो समय शिक्षण सिकाइमा आएको नवप्रयोगका कारण जिल्लाकै नमुना विद्यालयका रूपमा स्थापित हुँदै गएको छ।
सीमित स्रोत साधन हुँदाहुँदै पनि शिक्षकको सृजनशील सोच र निरन्तर प्रयासले यहाँको कक्षा कोठा जीवन्त बनेको छ। विद्यालयकी बालविकास शिक्षिका सरस्वती उपाध्याय विगत 10 वर्षदेखि यही विद्यालयमा अध्यापन गराउँदै आउनुभएको छ। लामो समय औपचारिक तालिमको अवसर नपाउँदा यहाँ परम्परागत शैलीमै सीमित रहनुभएको थियो। युनाइटेड मिसन नेपालद्वारा सञ्चालित परिवर्तनका लागि बालबालिका, युवा तथा समुदाय सिवाइसी परियोजना अन्तर्गत उहाँ क्रियाकलापमा आधारित शिक्षण सिकाइ तालिममा सहभागी हुनुभयो। तालिम मार्फत नयाँ शिक्षण विधि, शैक्षिक सामग्री निर्माण र विद्यार्थी केन्द्रित कक्षा सिकेपछि उहाँको शिक्षण शैलीमा उल्लेखनीय परिवर्तन आयो। अहिले उहाँ कक्षा कोठामा आफै तयार गरेका सामग्री प्रयोग गरी बालबालिकालाई सक्रिय सहभागिता मार्फत सिकाइ गराउनुहुन्छ। विद्यालयमा मात्र होइन, बिदाको समयमा पनि उहाँ पसलबाट फालिएका बिस्कुट र चाउचाउका कार्टुन, कागज, बोतल जस्ता सामग्री सङ्कलन गरी घरमै शैक्षिक सामग्री निर्माण गर्नुहुन्छ। यसरी तयार गरिएका सामग्रीले कक्षा कोठालाई आकर्षण बनाएको छ। विद्यार्थीहरू शिक्षक नहुँदा पनि आफै रमाउँदै अभ्यास गर्ने गर्छन्। यस प्रयास परिणामस्वरूप विद्यार्थीले नियमित उपस्थिति बढेको छ। शिक्षिका उपाध्यायले भन्नुभयो, क्रियाकलापमा आधारित शिक्षणले विद्यार्थीको सुनाइ, बोलाइ र लेखाइ क्षमता सुधार भएको छ। उहाँले विद्यालयमै कार्यमूलक अनुसन्धान समेत गर्नुभएको छ। यहाँको अभ्यासबाट प्रेरित भएर अन्य विद्यालयका शिक्षकहरूले पनि शैक्षिक सामग्री निर्माण गर्न थालेको उहाँले बताउनुभयो। यसरी छत्रपाली तीर्थादेवी माध्यमिक विद्यालय अहिले शिक्षण नवप्रयोग सिक्ने केन्द्र बन्दै गएको छ। प्रधानाध्यापक नरेन्द्र बहादुर कुर्मीले सरस्वतीको लगनशीलताले विद्यालयको शैक्षिक वातावरण रूपान्तरण भएको बताउनुभयो।